नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद हजुर।
एउटा महत्त्वपूर्ण राजनीतिक घटनाक्रमको साक्षी हुनुभयो, त्यो अन्तिम समय भनिदिनुहोस् न के भएको थियो?
हजुर, अन्तिम समय देशले एउटा निकास पाएको थियो। निकास हुन त रवि लामिछाने र बालेन शाहज्यू जब भेट्नुभयो उहाँहरू, जब उहाँ बाहिर आइसक्नु भएको थियो रवि लामिछानेज्यू, त्यसपछि नै एउटा निकासको बाटो त मिलिसकेको थियो। यद्यपि बालेन शाहज्यूले चाहिँ केवल रवि र बालेन मात्र मिलेर देशको समाधान नहुन सक्छ, नयाँ शक्तिहरू जसले देश बनाउँछु भनेर आएका छन् उनीहरू पनि मिल्नुपर्छ, उनीहरू पनि आउनुपर्छ भनेर केही दिन उहाँ पनि आफै धेरै भेटघाट र आउनुहोस् नयाँ शक्ति एउटा निर्माण गरौँ भन्ने अभियानमा लागेको कारणले गर्दा यो अलिकति ढिलाइ हुन पुग्यो।
भनेको मैले आज जुन बिहानको घटनाक्रम थियो नि, तपाईँहरू रातभरि जस्तो बस्नुभयो, त्यो बेलुका छलफल सुरु हुँदादेखिको लास्टमा जुन जब त्यो कलम चल्दै थियो नि पेपरमा, त्यो क्षण भनिदिनुहोस् न के थियो त्यो?
हजुर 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 हजुर। एकदम बिहानी पखको समय गएको हामीलाई आएको थाहा पनि भएन। हामी रातिको 7 बजेदेखि, अघिल्लो दिनको 7 बजेदेखि चाहिँ बिहानको 4 बजेसम्म हामी कसरी समय कट्यो भन्ने पनि थाहा भएन। किनभने देश बनाउने कुरा थियो त्यहाँ, पुरानो कल्चर, पुरानो प्रविधि, भ्रष्टाचार, अनियमितता, यो राजनीतिको विकराल तत्त्वहरू जो थिए, जो म पनि त्यसबाट पीडित छु। किनभने हामी सामाजिक काम गर्दाखेरि धेरै मन्त्री, धेरै मेयर सबैलाई धाउनु पर्थ्यो, आउनुहोस् कार्यक्रममा भन्नु पर्थ्यो। ती सबै चिजहरूको एउटा चाहिँ सम्मिश्रण भइरहेको थियो, समीक्षा भइरहेको थियो र आगामी दिनमा कसरी जाने भन्ने कुरा थियो। यो कुरै कुरै बिचमा चाहिँ कसरी एउटा रातबाट अर्को दिनको बिहान भयो भन्ने कुरा थाहा पनि भएन मान्छेहरूलाई।
सो सातवटा बुँदाको सहमति भएको छ।
हजुर
अब यो हेर्दाखेरि त बुँदागत रूपमा बुझ्नुपर्छ। जस्तो तपाईँहरूले ड्राफ्ट गरिरहँदाखेरि चाहिँ के के कुराहरू समावेश गर्नुपर्छ भन्ने थियो तपाईँको एग्रिमेन्टमा?
हजुर हजुर। हाम्रो चाहिँ विकासलाई पहिलो प्रायोरिटी दिएका छौँ हामीले। यहाँ चाहिँ विकासको प्राथमिकता हुनुपर्छ। गुणस्तरीय हामीले चाहिँ सांसदहरू होइन, के अरे गुणस्तरीय भन्नुको अर्थ चाहिँ उनीहरू सबै चिजबाट परिपक्व, यो होइन कि बोलेर मात्र हुने, यो होइन कि पढेर मात्र हुने, समाजलाई देखेको भोगेको मान्छेहरूले चाहिँ सोसाइटी अब हाँक्नुपर्छ भन्ने किसिमको चाहिँ बहस भएको थियो होइन। हाम्रो चाहिँ खास भनेको विधानअनुसार चल्ने हो, नैतिक अनुसार चल्ने हो र हाम्रो सोच भनेको कुनै पार्टीभित्र गुट उपगुट बनाएर चाहिँ चल्नुपर्छ भन्ने खालको चाहिँ त्यहाँ चाहिँ सोच आएन। केवल सोच आयो त देशलाई विकास गर्ने, देशलाई समृद्धितर्फ लाने कुराको चाहिँ बढी त्यहाँ बहस भयो र छलफल भयो र त्यही कुराहरूमा चल्यो।
भनेको जस्तो सातवटा बुँदालाई तपाईँले बुँदागत रूपमा भन्दाखेरि चाहिँ यो चिजहरू चाहिँ हामीले समेट्नुपर्छ भन्ने त्यस्तो केही थियो?
हामीले जस्तो जेनजीहरूको पहिलो माग छ अहिले, जेनजीहरूलाई समावेशी तरिकाले ल्याउने होइन, समावेशी तरिकाको चाहिँ एउटा कदम चलाउने। अब यो देशमा रास्वपामा चाहिँ बालेन साथी जाँदै गर्दा रास्वपाको सभापति रवि लामिछाने पछिको नेता हुने, अनि अबको चुनावमा अब आउँदै गरेको चुनावमा रास्वपा घन्टी चुनाव चिन्ह लिएर बालेन शाहलाई चाहिँ भावी प्रधानमन्त्रीको रूपमा हेर्ने र आम नेपालीले जब घन्टीमा भोट हाल्नुहुन्छ तब मात्र बालेनलाई चाहिँ प्रधानमन्त्री देख्नुहुन्छ भन्ने खालको चाहिँ जुन एउटा चाहिँ म्यान्डेट बन्यो, त्यो म्यान्डेटलाई चाहिँ हामीले प्राथमिकताको रूपमा राखेका छौँ त्यो 7 बुँदेमा।
त्यो सुरुवातदेखि नै बालेनको चाहिँ प्रधानमन्त्रीको उम्मेदवारको रूपमा रास्वपाले अगाडि सार्ने भनेर आएको थियो होइन।
हजुर,
जस्तो why not party सभापति,
पार्टी सभापति नै चाहिने अथवा पार्टीको सदस्य नै चाहिने, पार्टीको लागि चाहिँ प्रधानमन्त्री हुनुपर्ने भन्ने छैन बालेन शाहमा। बालेन शाहज्यूको एउटा के हो भन्दा मलाई सदस्य पनि चाहिएन भन्ने मान्छे हो उहाँ। यो होइन कि मलाई दोस्रो वरीयता क्रम चाहियो भन्ने पनि उहाँले माग गर्नु भएन। एउटा म्यान्डेटमा अर्को पक्ष गइसकेपछि उहाँहरूको एउटा चाहिँ जब म्यान्डेट बन्यो तब मात्र उहाँले चाहिँ त्यो एक्सेप्ट गर्नुभयो होइन भने रवि लामिछाने हुन्छन् कि बालेन शाह हुन्छन् कि यसमा कुनै म्याटर थिएन। म्याटर थियो त अब चुनाव हुनुपर्छ, चुनावमा नयाँ शक्ति चाहिँ विजय हुनुपर्छ, नयाँ शक्तिले चाहिँ देशलाई चाहिँ एउटा विकासमा र निकासको बाटोमा लिनुपर्छ भन्ने मात्रै थियो। हेर्नुहोस्।
प्रधानमन्त्रीको उम्मेदवार अथवा प्रधानमन्त्री बन्ने कुरा त अलिकति रिस्की थियो होला नि। मैले भन्न खोजेको जस्तो चुनाव जित्नु पऱ्यो होला, त्यसपछि बहुमत ल्याउनु पऱ्यो होला भनेको त्यो जुन कोर्स जुन टर्ममा उहाँले एग्रिमेन्ट गर्नुभएको छ त्यो चाहिँ अलिकति बढी सभापतिभन्दा पनि बढी रिस्की त्यो पद होला नि त होइन?
हजुर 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 हजुर। रिस्क के छ? मेयर साहबलाई त अब कस्तो रिस्क छ भने अहिलेसम्म सबै जनताहरूले बालेन बालेन त भन्नुभयो होइन। अब त्यो भनेको कुरा अब चाहिँ अब आउने फागुनको जुन चुनाव छ नि, यो चुनावमा चाहिँ जब उहाँहरूले घन्टीमा भोट हाल्नुहुन्छ नि तब मात्र उहाँले बालेन बालेन भनेको कुराको यथार्थ आउँछ। हरेक नेपालीले जब बालेन त मनपर्छ तर म फलानु पार्टीको भन्ने जो छ नि कल्चर, त्यसलाई हटाएर आँखालाई एकदमै घन्टीमा हेरेर जब छाप लाउनुहुन्छ तब मात्रै चाहिँ यो जो बालेन शाहप्रति जो रिस्की देख्नुभयो नि त्यो सरलतर्फ जान्छ। जब मान्छेहरूले चाहिँ यो सोच राख्नुहुन्छ कि यहाँ पार्टीभन्दा देशको चिन्ता छ होइन, झन्डाभन्दा विकास र निकासको चिन्ता छ भन्ने कुराको जब मान्छेको मनस्थिति बदलिन्छ नि तब चाहिँ यो रिस्क जो बालेनले लिनुभएको छ नि त्यो कम हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो अब फेरि चुनाव पनि हुने नहुने भन्ने के छ भने अब प्रधानमन्त्री फेरि उहाँले छोड्नुपर्ने होला मेयर पदबाट होइन।
हजुर हजुर हजुर। होइन, यो त मेयर पदमा छोड्नलाई त चुनावको आचार संहिता जब लागू हुन्छ, जब उहाँको म्यान्डेट छ होइन, अब जो सरकारी जुन काम कारबाहीमा उहाँ हुनुहुन्छ त्यो चाहिँ निर्वाचनभन्दा अगाडि जुन एउटा समय हुन्छ नि त्यो समयमा उहाँले सायद चुनाव हुने भयो भने छोड्नुहुन्छ नै। अब मेयर त बस्ने कुनै कुरै नै भएन। उहाँ जब प्रधानमन्त्रीको क्यान्डिडेट भएर अगाडि ल्याउँछ रास्वपाले तब स्वतः नै उहाँले चाहिँ मेयरको पद चाहिँ उहाँले छोड्नुहुन्छ।
जस्तो अब यो एग्रिमेन्टलाई लिएर चाहिँ प्रमुख दलहरूले चाहिँ एक खालको यो चाहिँ षड्यन्त्र हुँदैछ, देशलाई चाहिँ पर्खालोमा हाल्ने भन्दैछन् क्या,
हजुर, यो केही पनि षड्यन्त्र छैन। यो षड्यन्त्र उनीहरू गर्ने होलान्, उनीहरूसँग षड्यन्त्र गर्ने एउटा सोच छ होला, उनीहरूभित्र षड्यन्त्र गर्ने कन्सेप्ट थियो होला, त्यसैले अरू आउने चिजलाई पनि उहाँले षड्यन्त्र बुझ्नुभयो होला। तर नयाँ सिद्धान्त बोकेका, नयाँ नेपाल सोचिरहेका नेपाली र नेपालीबाट जन्मेको यो रास्वपा जस्तो पार्टीले चाहिँ षड्यन्त्र गर्ने, षड्यन्त्रको एउटा चाहिँ अवधारणा बनाउने भन्ने खालको त्यो एकदम त्यो प्रश्न गर्न लायक पनि छैन र त्यसबारेमा बहस गर्न पनि आवश्यक छैन जस्तो मलाई लाग्छ।
किन भयो त्यो कुराकानी निकाल्नु भयो त अहिले आएर उहाँहरूले?
त्यो त निकाल्नु स्वाभाविकै हो, उहाँहरूलाई एउटा डर होला होइन, बुढापाका अङ्कल बराबरको, बुढा बाजे बराबरको उमेरका हुनुहुन्छ उहाँहरू, उहाँहरूलाई त स्वाभाविक लाग्नु स्वाभाविकै हो, उहाँहरूलाई षड्यन्त्र लाग्नु भन्ने कुरा त त्यो कमन कुरा हो होइन। अब बालेन नै सडकमा आएर मैदानमा उत्रेर उहाँ चाहिँ निर्वाचनमा लाग्नुभयो भने त पुराना पार्टीलाई त षड्यन्त्र लाग्नु स्वाभाविकै हो नि।
केही केहीले चाहिँ के पनि भन्दैछन् भन्दाखेरि चाहिँ त अहिले आएर देख्यो होला नि जेनजी आन्दोलन कसले गराएको रहेछ, कसले आगो लगाएको रहेछ भनेर तपाईँलाई सङ्केत गरिरहेछन् क्या।
होइन, यो आगो लाउनु त जेनजी आन्दोलन र आगो लाउनुमा धेरै फरक छ। हेर्नुहोस्, जेनजी आन्दोलन भ्रष्टाचार को अन्त्य होस्, सुशासन कायम होस् भन्नका लागि हो, सोसियल मिडिया अनब्यान होस् भन्नका लागि गरिएको पहिलो दिनको आन्दोलन र दोस्रो दिन जलाउनु आन्दोलन निकै नै फरक हो। हेर्नुहोस्, दोस्रो दिन त तिनै पार्टीका नेताहरू, तिनै पार्टीका कार्यकर्ताहरू संलग्न छन्। पहिलो दिन त स्वस्फूर्त रूपमा हरेक पार्टीका जो एकदमै जेन्युन मान्छेहरू थिए उनीहरू पनि आएको थिए नि, भ्रष्टाचारको अन्त्य होस्, सुशासन कायम होस्, सोसियल मिडिया अनब्यान होस् भन्नका लागि। त्यसैले जेनजी आन्दोलनसँग बालेन कुनै कनेक्ट होइनन्। जेनजी आन्दोलनपछि बालेन कुनै चुनावमा अहिले हुमिएका पनि होइनन् जस्तो मलाई लाग्छ।
जस्तो अहिले हेर्दाखेरि चाहिँ बालेन र रास्वपा सभापति बिच एग्रिमेन्ट भएको छ। अब बालेनको पनि बालेन नजिक रहेको एउटा पार्टी देश विकास पार्टी छ भनिएको थियो, बालेनलाई माया गर्ने जेनजीहरूको समूह पनि छ।
हजुर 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 हजुर।
जस्तो यो एग्रिमेन्टले चाहिँ बालेनको मात्रै प्रवेशको ग्यारेन्टी गर्ने हो कि बालेनलाई जसले समर्थन गरिरहेको छ?
होइन, बालेन जस्ता थुप्रै बालेनहरू प्रवेश गर्छन् रास्वपामा। यो होइन कि बालेनको टिम छ भन्ने पनि होइन। बालेनको टिम नै रास्वपा हो, बालेनको टिम नै घन्टी हो, बालेनको टिम नै भावी प्रधानमन्त्रीको लागि चुनाव गराइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यसर्थ बालेनको टिममा बालेन जस्ता मान्छेहरू प्रवेश गर्ने हुन्। बालेन जस्ता सोच भएका जो व्यक्तिहरू गाउँदेखि सहर र केन्द्रसम्म छन् उनीहरू यो पार्टीमा आउने हुन् र उनीहरू एउटा क्यान्डिडेट भएर चाहिँ चुनावमा जाने हुन्।
होइन होइन, मैले भन्नु खोजेको जस्तो बालेन मात्रै जाने कुरा त एउटा व्यक्तिलाई एडजस्ट गर्ने कुराकानी भयो, तर टिमलाई व्यवस्थापन गर्ने कुरा त फेरि चुनाव आउँदैछ।
टिम पनि व्यवस्था हुन्छ, चुनाव आउँछ, चुनावमा टिम भन्नाले बालेनले सोचेका देखेका ती व्यक्तिहरू पनि चुनावका लागि क्यान्डिडेट छन् भने, उनीहरू पर्फेक्ट छन् भने बालेनज्यूले ती व्यक्तिहरूलाई पनि माथि ल्याउनुहुन्छ।
अब यसको औपचारिक प्रक्रिया के हुन्छ भन्ने छ,
औपचारिक 2-4 दिनमा, किनभने हिजो राति नै यो फाइनल भयो, हिजो राति, अब एकदम आज बिहान भनौँ न, आज बिहान 4 बजे यो चाहिँ सम्झौता भयो। त्यस कारणले गर्दा बिहानको पक्कैले एकदमै मान्छेहरू निन्द्रामा हुनुहुन्थ्यो र बिहान 4 बजे त्यो सम्झौता भइसकेपछि एकदम हामीलाई निन्द्रा पनि लागेको थियो। त्यही भएर आज चाहिँ नहुन सक्छ त्यो घोषणा अथवा त्यो कार्यक्रम। अबको छिट्टै नै अब कतिजना तपाईँले भने जस्तै पदाधिकारी, केन्द्रीय सदस्य, सचिवालयमा त्यो जति टोली छ नि त्यो चाहिँ छिट्टै नै जान्छ होला र हुन्छ होला।
त्यो त पक्कै के सहमति भएर तपाईँहरूले
सहमति छ भन्न खोजेको ल्याउने भन्ने सहमति छ होइन, त्यो पर्सेन्टेज यो भन्ने छैन कि ल्याउने भन्ने सहमति छ छैन।
त्यो चाहिँ बाहिर आएको छैन।
हजुर, त्यही छ, आउँछ, ढुक्क हुनुहोस्, राम्रै हुन्छ।
जस्तो अब अन्तिममा एउटा कुरा भनिदिनुहोस्, बालेनजीले रास्वपा नै रोज्नुपर्ने कारण
हजुर हजुर हजुर। परिवर्तनका लागि रास्वपा भनेको एउटा शुद्धताका लागि परिवर्तनको एउटा सम्भाग जो गाउँ सहरमा अलरेडी नै एउटा आमूल परिवर्तनका लागि एउटा आवेग बोकेका मान्छेहरू छन्, एकतत्र भएर यतातत्र भएको थिए, उनीहरू एकीकृत भएर जो बसिरहनु भएको छ, उहाँहरूको सामूहिक एकताका लागि चाहिँ बालेन शाहजी चाहिँ रास्वपामा जानुभएको होइन, रास्वपा बनाउनु भएको हो। रास्वपालाई अझै रास्वपा बनाउनु भएको हो। रास्वपामा बालेन शाह जानु भन्नु चाहिँ त्यति औचित्य लाग्दैन जति रास्वपालाई चाहिँ बनाउन बालेन चाहिँ लाग्नुभएको भन्ने बुझिन्छ।
तपाईँलाई इन्डिभिजुअल रूपमा चाहिँ दुईजना, एकजना बालेन एकजना रवि लामिछाने, एकअर्काले केही त्याग गरे जस्तो लाग्छ एग्रिमेन्टमा?
हजुर, हो, त्याग गर्नुभयो। जस्तो कि आफ्नो यत्रो एउटा चाहिँ इम्पायर खडा गर्नुभएको थियो काठमाडौँ महानगरको मेयरज्यूले, किनभने स्वतन्त्रको आवाज नै स्वतन्त्र मेयर जितिसकेपछि पो स्वतन्त्र पार्टी एउटा चाहिँ एउटा आएको थियो नि त। त्यस कारणले गर्दा उहाँले चाहिँ पार्टीको नेतृत्व लिने भन्ने कुरालाई उहाँले त्याग्नुभयो। र रवि लामिछाने पनि स्वाभाविक पार्टीको नेतृत्व लिएको मान्छे म भोलि प्रधानमन्त्री हुन्छु भन्ने हरेक पार्टीको कल्चर छ नि, प्रधान र अध्यक्ष सभापति नै पार्टीको संसदीय दलको नेता भन्ने जुन कल्चर थियो त्यसलाई त्याग्नु पऱ्यो रवि लामिछानेजीले। त्यो दुइटैले त्याग्नुभयो, कमन नै छ त्यो कुरामा चाहिँ।
सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ एउटा उहाँका विरोधीहरूले पनि के भन्छन् भन्दाखेरि चाहिँ रवि लामिछाने के अरे बालेनको उहाँको केही व्यवहारगत कुराहरू चाहिँ उहाँले करेक्सन गर्नुपर्छ, उहाँ ठिक मान्छे हो तर उहाँको केही कुराहरू
ती त एउटा उहाँ सामान्य उहाँ पर्सनल हुनुहुन्थ्यो, कुनै राजनीतिमा आबद्ध हुनुहुन्थेन नि त, उहाँ कुनै सिद्धान्त बोकेर अहिलेसम्म हिँड्नु भएको थिएन नि त। उहाँका कुनै पनि त्यो त स्वाभाविक रूपमा आउँछ होला, पार्टीको सिद्धान्त अनुसार नै जानुहुन्छ होला उहाँ।
भनेको त्यो चिज करेक्सन आउँछ अब, किनकि प्रधानमन्त्री, देशको प्रधानमन्त्री बनिसकेपछि।
हो, देशको प्रधानमन्त्रीले चाहिँ स्वाभाविक आउँछ यो, ढुक्क हुनुहोस्, उहाँ बोलेर म गर्दिनँ भनेर होइन कि नगरेर उहाँले प्रुभ गर्नुहुन्छ।